हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। श्री व्यास ऋषिद्वारा रचित महाभारत ग्रन्थ आजको पाठ छ। राजा सल्यलाई कौरवहरुले वश गर्दा युधिष्ठिरलाई सल्यले सम्झाउनु। निम्ता पाण्डवतर्फबाट पहिले पाएर सोही घरी आफ्ना भानिज पाण्डुपुत्र कन गई मद्दत दिने सुर गरी। राजा शल्य विराटका मुलुकमा जान्थे ठुलो फौजली। आँटे कौरवले मिलाउन तहाँ तिनलाई धोका दिई। बाटामा जति बास मद्रपतिका पर्ने भएका थिए, कौरवले उति ठाउँमा अति असल पालहरू टाँगिलिए। सामग्री पनि चाहिने जति सबै जम्मा गराई तहाँ नोकर चाकरको खटन गरिदिए सेवा निमित्तैमा। पाण्डवका तिरबाट नै सकल तो होला भएको भनी बास गर्दै उही पालहरू सबमा जान्थे ती शल्यै पनि। एक दिन शल्यजीले सजावट असल देख्दा कुनै बासमा जो जन सामु थिए ती सबकन गरे आज्ञा खुसी भई तहाँ। जसले यस रीतको सजावट गर्यो जाहेर मलाई गरोस्, जो इच्छा छ पुर्याइदिन्छु म यहाँ आनन्दमा तो परोस्। आज्ञा शल्यजीको सुनि सकल तो अत्यन्त हर्षित भई। मानिसले कुरु राजालाई ती कुरा बिन्ती चढाए गई। सामुन्ने शल्यजीका उसै बखतमा राजा दुर्योधन गए। मैले यो सब काम गरे भनी तिनलाई भन्दा भए। आश्चर्य भई शल्यले तीसँग फेर भन्दा भए यो पनि, हे राजन किन गर्नुभयो हजुरले यो कष्ट अहिले भनी। त्यो बात शल्यजीको सुनेर खुसी भई भन्छन् दुर्योधन तहाँ, हे मामा म तर्फ साय दिनुहोस् यो युद्ध गर्दामा। त्यो बात शल्यजीले दुर्योधनजीको सुन्दा सकसमा परे। जो इच्छा छ पुर्याउने भई कबुल त्यो बात मन्जुर गरे। दुर्योधन कन आफ्नो सैन्य जति हुन् सोपी उसै बिचमा एक बार भेट्छु भनी ती शल्यजी गए पाण्डव रहन्थे जहाँ। पहिले शल्यजीले युधिष्ठिरजीमा वार्ता कुशलको गरी दुर्योधनसित जो कबुल गरिलिए भन्दा भए तो घरी। युद्धै कौरवतर्फ भई गरिलिने तिनको कुरा तो सुनि लागे भन्न यी बात युधिष्ठिर ता एकछिन मनैमा गुनी। हे मामा कुरुले हजुर कन गरे बसमा छलैले भनी एउटा काम गरी बक्स्यो हजुरले हाम्रा तर्फको पनि। अर्जुनका सँग कर्णको रण हुँदा रथ हाँक्नु त्यसको अनि तारिफ अर्जुनको गरेर उसको उत्साह दाब्नु पनि।
त्यस्तो बात त युधिष्ठिरजीको सुन्दा भएथे जब खुस भई शल्यजीले कबल गरिलिए त्यो कर्म गर्ने तब। फेरि शल्यजीले युधिष्ठिरजीका सँगमा भने यो पनि, भन्छु एक इतिहास उही काम गर्नु हजुरले भनी। विश्वरूप भनेर तिन सर हुने त्यस्ता कुलैसै एक थिए। विश्वै रूप भनेर तिन शिर हुने तोष्टा कुलै एक थिए। तिनले तप गरी त्यस बखत त्रिभुवनै वशमा गराइलिए। विश्वै रूप भनेर तिन शिर हुने त्यस्ता कुलै एक थिए। तिनले तप गरी त्यस बखत त्रिभुवनै वशमा गराइलिए। इन्द्रत्वै ती लिनन् भनेर मनमा तिनको ठुलो डर भई मारे वज्र चलाई तिन कनता श्री इन्द्रजीले गई। तोष्टाले उही पुत्र शोक पर्दा क्रोध इन्द्रमाथि धरे। वृतासुर भनी एक दानव ठुलो होमदेखि पैदा गरे। त्यसले इन्द्रजीको गएर सँगमा भारी लडाइँ गर्यो। मुख बाइकन इन्द्रलाई सजै निलेर पेटमा धर्यो। त्यसका पेटमा बडो कठिनले ती इन्द्र कयौँ दिन रहे। एक दिन हाई गर्यो र त्यस असुरको पेटदेखि बाहिर झरे। डरले त्यस घरी सो असुरसित ती इन्द्रले मेल गरे। धोका दिइकन फेर कुनै दिन पछि त्यो दैत्यको ज्यान हरे। विश्वासघात तपस्वी बदती दुई पाप लागेर इन्द्रै पनि भागे तो घरीमा हिमालय तरफ गर्छु तपस्या भनी। लागे थे तप गर्न इन्द्रजी जसै राजा नहुसले गई। लागे गर्न रजाई स्वर्गपुरको इन्द्रासनैमा रही। तिनले इन्द्र भएर यो त्रिभुवनै आफ्ना अधीनमा धरे। रानी इन्द्रजीकी शचीसँगमा भोग गर्ने इच्छा गरे। आफ्नो सत्य बचाउन कन शची त्यो स्वर्ग छोड्दी भइन्। सारा 14 भुवन डुलेर पतिको खोज गर्न लाग्दी भइन्। गर्थे इन्द्रजी तप हिमालय विषय कुनै एक दहैमा रही। खोज्दै ती पतिलाई एक दिन ता भेटिन् शचीले गई। आफ्नो हालती शचीजीले जति थियो बिन्ती चढाइन् जब। सुर्ता धेर गरेर इन्द्रजी त्यहाँ यो भन्न लागे तब। हे देवी पहिले नौससित गई भन्नु म भन्छु जाउन्, जसमा श्राप ऋषिहरूको परिसर नष्टै नहुस्ती हौन्। हे नाथ इन्द्रजीले विवाह गर्दा पहिले मलाई यहाँ पालकी बोकी लिए कहार सरी भई सप्तऋषिले क्रोधमा। पालकी बोकी स्वयं ती ऋषि सप्तऋषिले आए हजुरको पनि। पालकी बोकी स्वयं ती सप्तऋषिले आए हजुरको पनि। स्वामी मान्छु हजुर समेत कनया इन्द्रै समान हुन् भनी। तिम्रो त्यसरी तको कुरा सुनिलिनन् राजा नहुसले जब। पालकी बोक्न हुकुम अवश्य ती दिनन् सप्तऋषिलाई तब।
तिनको धृष्ट कुरा सुनि ती ऋषिले उनलाई श्रापै दिनन्। सोही श्राप परेर निश्चय पनि नष्टै नहुस्ती हुनन्। साथै गई तिमीले बृहस्पतिजीका सँगमा पुकारा गरे। अश्वमेघ गराई पाप जति हो मेरा शरीरको हरे। त्यस्तो काम तिमीले गरौ यदि भने साँचो म भन्छु यहाँ। पहिले माफिक राज्य गर्न सकुला आएर स्वर्गैमा। तो आज्ञा ती शचीजीले सुनिलिन् श्री इन्द्रजीको जब। फर्किन मन्जुर सो गरिकन उनी स्वर्गैपुरीमा तब। पत्ता पाइन् इन्द्रको कै भनी सबलाई भन्दी भइन्। भेट्नु आई नहुष भनेर मनले आफ्ना महलमा रहिन्। आइन फर्की फगत शची भनी ता सुन्दा भएथे जब। लागे भन्न नहुष गएर यी कुरा तिनका सँगैमा तब। हे देवी अब इन्द्रमय हुन गए चाँडो गराउ पति। इन्द्राणी भई गर्दछौ किन तिमी मेरो अनादर अति। त्यस्तो बात शचीजीले सुनिलिन् राजा नहुषको जब। मन्दै हास्य गरी मधुर वचनले बिन्ती चढाइन् तब। पालकी बोकी लिने थिए ऋषिहरू जसका विवाहमा। सोही इन्द्र समान हजुरकन बुझौँ कस्ता प्रकारले यहाँ। पालकी बोकी लिए ती सप्त ऋषिले अहिले हजुरको पनि। स्वामी आफ्नो हजुरलाई गरौँला इन्द्रै समानको भनी। त्यस्तो बात शचीजीको नहुषले सुन्दा बहुत खुस भए। तिनकै माफिक भई म आउँछु भनी आफ्ना महलमा गए। डाकी सप्त ऋषिहरू नहुषले फेरि उसै बिचमा। पालकी माथि चढी हुकुम गरिलिए त्यो बोक्नलाई तहाँ। पालकी बोकी तिर सप्त ऋषिले हिँड्दा तहाँ तै पनि। पालकी बोकी ती सप्त ऋषिले हिँड्दा तहाँ तै पनि। लातले हानी ता भने नहुषले चाँडो पुर्याउ भनी। यस्तो बात गरी जसै नहुषले लाती चलाइलिए। अहिले सर्प भएर गिर भनी तहाँ सप्त ऋषिले श्राप दिए। त्यस्तो श्राप ऋषिहरूको जब पर्यो सर्पै नहुषजी भए। स्वर्गैदेखि झरेर भूमि तलको कोही कुवामा रहे। साह्रै खुस भई फेर बृहस्पतिजीका सँगमा शचीजी गइन्। पहिले इन्द्रजीले भने जति कुरा खोलेर भन्दी भइन्। अश्वमेघ ता बृहस्पतिजीले तिनको गराइलिए। अश्वमेघ ता बृहस्पतिजीले तिनको गराइलिए। आउन इन्द्रजी स्वर्गमा भनी खबर चाँडो पठाइदिए। सारा पापति इन्द्रको तप गरी पहिले छुटेको थियो। अश्वमेघ भई पूर्ण शक्ति उसले प्राप्तै गराइदियो। अश्वमेघ भई पूर्ण शक्ति उसले प्राप्तै गराइदियो। पाई श्री गुरुको खबर उही बखत स्वर्गैपुरीमा गई। फेरि इन्द्रजी राज्य गर्न अघि झैँ लाग्दा भए खुस भई।
मैले तो इतिहास सबै कहिसकी फेरि उसै बीचमा लागे भन्न खुसी भएर बहुतै ती शल्य राजा तहाँ। जसले यो इतिहास सुनेर पहिले कार्यहरू गर्दछन्, इन्द्रैका सरी कार्य सिद्ध गरी ती आनन्दमा पर्दछन्। वार्तालापति धर्मराजसित तहाँ त्यस्तै प्रकारको गरी राजा शल्य गए दुर्योधन तर फर्केर सोही घरी। आई भूपति धेर दुवैतिर जसै जम्मा ठुलो फौज भयो। जित आफ्नैतिरको बुझेर लड्ने हिम्मत बढाइदियो। उद्योगदेखि
द्रुपदका पुरोहितले युधिष्ठिरका दूत भई धृतराष्ट्रका पास जानु।
उद्योगदेखि लडाईँको अति ठुलो श्री धर्मराजले तहाँ पाञ्चाल राज पुरोहितैकन भने डाकेर सामुन्ने महा। देख्दा विग्रह हेरिसे सकल यो क्षत्रियहरू छन् जति। आँटे मर्न सबै भनेर मनमा ताप भो मलाई अति। तस्मात श्री धृतराष्ट्रजी कन हजुर मेरा तर्फले गई बिन्ती गरिदिनु भन्छु जो म अहिले साष्टाङ्ग पहिले कै। जुवा खेली लिँदा कबुल अघि तहाँ जस्तो गरेका थियौँ। 13 वर्ष सहेर दुःख सब तो पूर्णै गराई लियौँ। 13 वर्ष कबुल बमोजिम रहे हारी लिनेको पनि। जित्नेले सब राज दिने प्रण थियो पहिले गरेको भनी। कौरवलाई हुकुम हवस् अब हजुर हाम्रो सबै राज दिउन्। आफ्नो तो अघिको कबुल तिनीहरू पूर्णै गराई लिउन्। मालिक आज हजुर छँदै म अरूका जाउँ शरणमा कहाँ। इन्साफ गरिदिनु पर्छ हामीहरूको चाँडो हजुरले यहाँ। त्यही रीतको धृतराष्ट्रजी कन गई भन्ने कुरा जो थियो। सँगमा ती ऋषिका युधिष्ठिरजीले सारा बुझाइदिए। त्यस्तो धर्मकुमारको खबर चाँडो बिदाती भई पालकीमा चढी हस्तिनापुरमा पहुँचे कुनै दिन गई। पाण्डवको लितो खबर ती ऋषि गई हाजिर पुराए जब। तिनलाई धृतराष्ट्रले खुस भई डाके सभामा तब। सेवा पाण्डवको सुनाई पहिले तिनले उसै बीचमा। फेरि जो खबर युधिष्ठिरजीको बिन्ती चढाए ता पहिले गौर गरी खबर सुनिसकी श्री धर्मराजको जब यो आज्ञा धृतराष्ट्रले गरिलिए तिनका सँगैमा तब। अहिले ऋषि पाण्डुपुत्रहरूको सुन्दा कुशल यो यहाँ। पाण्डवको सब राज्य दिनु उचित हो दुर्योधनैले भनी। गर्दछु सकभर प्रयत्न यसमा लागि परिमै पनि। हारे राज्य र रत्न पाण्डुसुतले जुवामा सब धरी। फेर्नु तो किन पर्छ भन्दछ यहाँ दुर्योधन यो घरी। हामीहरू जति त छौँ यस बखत यो हस्तिनापुरमा, सबलाई बसमा सहज गरिलियो दुर्योधनैले यहाँ।
तस्मात चित्त बुझाई त्यसको नयाँ राज पाण्डवैले लिउन्। यस बातमा अरू हामीहरू सबको कयौँ दोष नमानी लिउन्। त्यो उत्तर धृतराष्ट्रको ती ऋषिले सुन्दा भएथे जब फर्की पाण्डवहरूलाई तिनले विस्तार बताए सब।
अर्जुन र दुर्योधनले गई श्रीकृष्णजीसित युद्धलाई सहायता माग्नु।
त्यो उत्तर धृतराष्ट्रको जब सुने मेलको सबै आश गई। लागे गर्न विचार पाण्डवहरू जम्मा सबैजन भई। सल्लाह हरिको लिएर सब काम गर्ने विचार झैँ तहाँ। अर्जुनजीहरूलाई ल्याउन गए द्वारावतीपुरमा। सल्लाह हरिको लिएर सब काम गर्ने विचार भई तहाँ। अर्जुनजी हरिलाई ल्याउन गए द्वारावतीपुरमा। पहिले गई म साय माग्छु हरिको भन्ने विचारले गरी। दुर्योधन पनि द्वारकापुरमा पुग्दा भए तो घरी। दुर्योधन पनि द्वारकापुरमा पुग्दा भए तो घरी। खोपीमा शुक्ला थियो प्रभुजीको आफ्ना पलङमा जहाँ। अर्जुनजीको पहिले दुर्योधन पुगे अर्जुन पुगे फेर तहाँ। खोपीमा शुक्ला थियो प्रभुजीको आफ्ना पलङमा जहाँ। अर्जुनका पहिले दुर्योधन पुगे अर्जुन पुगे फेर तहाँ। दुर्योधन मठुलो भनी शिर तर मेचमाथि बस्दा भए। अर्जुनजी हरिका चरण तर्फ गई सामुन्ने बसेका थिए। केही बेरपछि कृष्णजी पनि त्यहाँ जागा हुनुभयो जब। पहिले अर्जुनलाई देख्नु पनि भो सामुन्ने रहेका तब।
अर्जुन र दुर्योधनले कृष्णजीसित युद्धमा सहायता माग्न आएको।
अर्जुनजीसित अङ्कमाल गरौँ भनी उठ्दा उसै बीचमा दुर्योधन कनदेखि बक्सनुभयो श्रीकृष्णजीले तहाँ। सत्कार ती दुईको गरेर हरिले सोध्नुभयो यो पनि। पाल्नुभयो अहिले दुवैजना यहाँ कुन कार्यलाई भनी। त्यो आज्ञा हरिको सुनेर उनका सँगमा उसै बीचमा अर्जुनका पहिले दुर्योधनजीले बिन्ती चढाए तहाँ। लड्नु पाण्डवहरूका सँग परी माग्छु सायै भनी। अर्जुनदेखि अगाडि नै हजुरमा आइरहेछु पनि। त्यो बिन्ती हरिका गरे सँगमा दुर्योधनैले जब। अर्जुनले पनि कृष्णजीसित तहाँ बिन्ती चढाए तब। हे त्रैलोक्य पते युधिष्ठिरजीको आज्ञा हुनाले गरी मद्दत मागिलिउँ भनेर म पनि हाजिर भए यो घरी। त्यो बिन्ती हरिले ताती दुईको सुन्नु भएथ्यो जब। आज्ञा गर्नुभयो दुर्योधन तर फेरेर यो बात तब। देखे आज हजुरदेखि पहिले अर्जुनजीलाई भनी। योग्यै हो दिनु कयौँ साय सकभर मैले उनीमा पनि।
अर्जुनका अघि पाल्नु भई हजुरले माग्दा सायै यहाँ। मद्दत पर्छ दिनै हजुरकन पनि सोही लडाइँमा। अर्जुनका अघि पाल्नु भई हजुरले माग्दा सहायतै यहाँ। मद्दत पर्छ दिनै हजुरकन पनि सोही लडाइँमा। तस्मात एकातिर मै रहन्छु अधिराज सङ्ग्राम नगर्ने भई। लड्ला एकातिरबाट त्यस समरमा सब सैन्य मेरो गई। मद्दत दिन्छु म यही प्रकारसित दुवै जनलाई तोरणमा। कान्छा अर्जुन छन् उचित छ अहिले रोजुन उनैले यहाँ। सामुन्ने ती दुईका यसरी हरिको आज्ञा हुनाले गरी। रोजे कृष्णजीलाई अर्जुनजीले खुस भई बहुत घरी। लड्दैनन् हरि लड्छ फौज असल भो तो राज्नु मेरै भनी। लड्दैनन् हरि लड्छ फौज असल भो तो रोज्नु मेरै भनी। मुखले केही नबोली खुब खुसी भए राजा दुर्योधन पनि। तुरितले ती दुवैजना कनता अत्यन्त राजी गरी। दुर्योधन कन फौज दिएर हुनुभयो पाण्डव तर्फ श्री हरि। लाखौँ फौज हरिदेखि पाइकन सो नारायणी नामको। आफ्ना साथ लिई दुर्योधन गए सिद्धि बुझी कामको। रानीहरू समेत लिएर खुस भई अर्जुनजीका सँगमा। पाल्नुभयो प्रभुजी पनि उही बक श्री धर्मराज छन् जहाँ।
कृष्ण अर्जुनको मेल देखि कौरवहरूका दूत सञ्जय दङ्ग पर्नु।
त्यही बीचमा कुरुवीरहरू सबले समस्त गरे यो पनि। त्यही बीचमा कुरुवीरहरू सबले सहमत गरे यो पनि। श्रीकृष्ण अर्जुनको गराइदिउँ भेद हामीहरूले भनी। मतमा लिई धृतराष्ट्रलाई पनि फेर कौरवहरूले तहाँ। लागे सञ्जयलाई भन्न यी कुरा डाकेर सामुन्नेमा। बस्छन् कृष्णजी गई जाति गई एकान्त पारी लिनु। राजा श्री धृतराष्ट्रको सब खबर यो सब सुनाइदिनु। कौरवगणहरू हे प्रभु हजुरको मान्छन् भरोसा अति। योग्यै छैन हजुरले पनि यहाँ सोच्नु ती सबको खति। जेठाका कुलमा रहन्छ सब राजा लाग्दैन अंशै भनी। दिनन पाण्डवलाई कौरवहरू बाँडेर राज कयौँ पनि। जेठाका कुलमा रहन्छ सब राज लाग्दैन अंशै भनी। दिन्नन् पाण्डवलाई कौरवहरू बाँडेर राज कयौँ पनि। हामी झैँ अरू कुन छ वीर जगमा भन्ने विचारले गरी। खोज्छन् पाण्डवहरू राज लिन यहाँ यिनको जफतले हरि। पहिले अर्जुनले हजुर कन पनि साह्रै विजेत गरे। सेखी धेर गरेर गई बल जफत बहिनी हजुरकी हरे। पाए राज्य भने ती पाण्डु सुतले उन्मुख साह्रै भई। सब राजाहरूको सैत्रले इज्जत लिनेछन् गई।
धर्म स्थापना लोकको गरिलिने सामुन्ने हजुरका यहाँ। पाण्डवले यसरी बढेर अनुचित गर्नु उचित हो कहाँ? तस्मात् पाण्डवलाई वश गरिलिने मौका छ यो बेस भनी। ख्याल राखी गरी बक्स्यो सकल काम अहिले हजुरले पनि। कौरवले अनुचित कुरा हजुरको छैनन् गरेका कुनै। रत्नैहरू अमूल्य दिई हजुरको खोज्छन् शरण पाउनै। यस्ता यी कुरुको विरोध गरिलिनु वंश पाण्डवैका परी। यस्ता यी कुरुको विरोध गरिलिनु वश पाण्डवका परी। स्वार्थै सिद्धि हुने कुरा हजुरको देखिन कयौ यो घरी। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। तुरितले हरिका गएर सँगमा भन्ने कुरा जो थियो त्यो बात सञ्जयलाई सब ती कुरुले पहिले सुनाइलिए। फेरि रत्नहरू दिएर हरिका भेटका निमित्तैमा लागे सञ्जयलाई भन्न यी कुरा कौरव सबै ती तहाँ। साथमा लिई हरिलाई धर्मसुतका पासमा दुवैजन गए। जो भन्छौ धृतराष्ट्रको सब खबर सबका अगाडि कहे। तिम्रो राज्य दिलाउनै भनी गरे मैले प्रयत्नै अति। मेरो कौरवहरू यस विषयमा लिन्नन् कुनै सहमति। दिन्नन् राज खुसीले यी कौरवहरू यो राज नमिल्दा महा। लड्ने मनसुभ गर्दछौ तिमीहरू भन्ने म सुन्छु यहाँ। योद्धाहरू पनि दुवै तर्फमा जित्नै कठिनका भई। कल्याण देख्दिन है दुवै तर्फको यो शुद्ध पर्नै गई। कल्याण देख्दिन है दुवै तर्फको यो युद्ध पर्नै गई। ज्ञानी धार्मिक बुद्धिमान तिमी समान को छन् जगतमा अरू। जसको नाम अजात शत्रु अहिले भन्छन् सबै जनहरू। त्यस्ता धार्मिक बुद्धिमान तिमीले कौरव समान भई यहाँ। कल्याण सबजनको विचार नगरी लड्नु उचित हो कहाँ? कल्याण सबजनको विचार नगरी लड्नु उचित हो कहाँ? तुरितले गरी धर्मराज कन पनि भन्ने कुरा जो थिए। आज्ञा सञ्जयलाई तो गरी बिदा कौरवहरूले दिए। दर्शन यो निउले त मिल्छ प्रभुको भन्ने मनैमा धरी। मत्स्यै देशमाथि सञ्जय गए खुस भई बहुतै तो घरी। पाण्डवले हरिलाई जुन महलमा राखी लिएका थिए सोध्दै ताई पुगेर सञ्जयजीले पत्ता लगाइलिए। खोपीमा हरिका सरासर गई भेट्ने इरादा गरे। ढोकैबाट चल्न विचित्र रीतको देखेर ती छक परे। ढोकैबाट चलन विचित्र रीतको देखेर ती छक परे। पाउ काखमा लिएर हरिको मिदै खुसी भई अति। सामुन्ने अर्जुनका हरिसित तहाँ बात गर्दथिन् द्रौपदी। पाउ अर्जुनका अगाडि हरिकै राखेर काखैमा मिर्दै बातचित गर्दथिन् तीसित खुब श्री सत्यभामा तहाँ। त्यस्तो मेल हरिको र अर्जुनजीको देख्दा भएथे जब। लागे गर्न विचार यो मनमा ती सञ्जयले तब। सक्छन् छोड्न पुरुष सबै मुलुकको साम्राज्यलाई पनि। कसले छोड्छ अरू पुरुषसँगमा भार्या रहोस् गई भनी। के आश्चर्य भयो विचित्र रीतको यो मेल देख्दो भए। विश्वास यस रीतको बुझी दुईको अहिले म दङ्गै भइगए। यिनको भेद हुनु असम्भव भनी जानी लिनाले गरी। भेद गर्नु धृतराष्ट्रको वचन सब राख्छु म मनमा धरी। मनमा सञ्जयले ताउई बखत पक्का विचार गरे। आए दर्शन गर्न हे प्रभु भनी दौडी चरणमा परे। देखि सञ्जयलाई त्यस बखतमा श्रीकृष्णजीले पनि सोधी बक्सनुभयो यसरी अहिले कुन काम आयो भनी। त्यो आज्ञा हरिको ती सञ्जयजीले सुन्दा भएथे जब। जुरी हात खडा अघिल्तिर भई बिन्ती चढाए तब। दूत भई श्री धृतराष्ट्रको हजुरमा हाजिर भएको म छु। बिन्ती गर्नु भनी भने जति कुरा बिन्ती सबै गर्दछु। हे नाथ पाण्डवलाई राज्य खुसीले कौरव दिँदैनन् यहाँ। पाण्डवलाई बुझाई बक्सनु होस् राखी दया मनमा। कौरवकै सरीका अबुझ हुन गई पाण्डवहरूले यहाँ। राजाका खातिरमा विचार नगरी लड्नु उचित हो कहाँ। भीष्मै द्रोण र कर्ण कौरव तर रक्षक हुनाले गरी। इन्द्रैले पनि जित्नलाई छ कठिन रणमा अगाडि सरी। भीम अर्जुन दुई भाइलाई पनि फेर कालकै समान ठान्दछु। वंशै दुईको रहन्नन् यी लडे भन्ने म डर मान्दछु। वंशै नष्ट हुनन् दुवै तर्फका जुन युद्ध गर्दा महा। मार्ने हारी लिने र जित गरी लिने हार्ने समान हो यहाँ। तस्मात युद्ध जितेर राजली समेत कोही हुन्न हर्षै भनी। रोक्नु पाण्डवलाई योग्य छ यहाँ अहिले हजुरले पनि। जो जो बात धृतराष्ट्रका तर्फले भन्नु उचितको थियो ती सब कृष्णजीलाई सञ्जयजीले बिन्ती चढाई लिए। आज्ञा भो हरिको अधर्म रीतले सर्वस्व हर्छन् जौन। त्यसलाई जिती सो फिराउन सके छोड्छन् दयाले कौन।
कौरवका दूत सञ्जय र युधिष्ठिरहरूको वार्तालाप।
तु उत्तर गरी सञ्जय कनली अर्जुन सहित भई ता। पाल्नु भो हरि फेरि पाण्डवहरू बस्थे सभामा जहाँ। पहिले धनञ्जयजी युधिष्ठिरजीका पश्री चरणमा परे। पहिले सञ्जयजी युधिष्ठिरजीका पश्री चरणमा परे। मौका त्यो घरीको विचार गरी सभा चोरी बिन्ती गरे। हे नाथ यो व्रत 13 वर्ष तकको पूर्णै सहजमा गरे। आनन्दैसित राजा हजुरहरू हुँदा धन्यै बुझे यो घरी।
भाइहरू समेत कुशल हजुरको सोध्नै पठाई यहाँ। दूत भई श्री धृतराष्ट्रको म अहिले आए हजुरैमा। त्यो बात सञ्जयको युधिष्ठिरजीले सुन्दा भएथे जब, लागे सोध्न खुसी भएर यी कुरा तिनका सँगैमा तब। हाम्रो भाग्य खोलेर सम्झनु भयो जेठा बुबाले तहाँ। आज्ञा बक्सनुहुन्छ के भन तिमी सब हामीलाई यहाँ। फेरि भाइ दुर्योधन आदि कुरुगण के भन्दछन् यो घरी। फेरि भाइ दुर्योधन आदि कुरुगण के भन्दछन् यो घरी। त्यसलाई अहिले बताऊ तिमीले सम्पूर्ण विस्तार गरी। फेरि भीष्मजीले र द्रोण गुरुले हाम्रा निमित्तैमा दिन्छन् कौरवलाई सम्मति कौन सब बात कहु तो यहाँ। कुन्तीजी र विदुरजीको यस बखत जो हाल छ सो सो भन। कुन्तीजी र विदुरजीको यस बखत जो हाल छ त्यो सब पनि। चाँडो सञ्जय लौ बताऊ तिमीले अहिले सुन्नु यी भनी। त्यस्तो प्रश्न ता युधिष्ठिरजीको सुन्दा भएथे जब। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। जोरी हात दुवै ती सञ्जयजीले बिन्ती चढाए तब। हे नाथ सुध्याउनु भयो जति बात अहिले बिन्ती चढाउँछु सबै ती कुरा क्रमैले। दुःख छैन केही ती पृथाजी विदुरजीलाई बस्छन् सदा हजुरको जय खुब चिताई। श्री भीष्म द्रोणहरूले कुरुवीरलाई खोज्दछन् मिलाउन हजुरकन राज फिराई। खोज्दछन् मिलाउन हजुरकन राज फिराई, मान्थे कहाँ ती कुरु केही भनी कसैले। श्री भीष्म द्रोणहरूले कुरुवीरलाई खोज्दछन् मिलाउन हजुरकन राज फिराई। मान्थे कहाँ ती कुरु केही भनी कसैले, लड्नन् दुवै ती पनि कौरवका बसैले। यो राज्यलाई कुरुराज बुझेर आफ्नो खोज्छन् लडेर पनि थामी लिएर राख्नु। तसमा त हजुरकन ती राज्य फिराइदिन्नन्, लड्नु भए हजुरले डर मानि लिन्नन्। जिद्दी यसरी कुरुराजजीले गरेको लड्नै भनी हजुरहरू अघि सरेको। सुन्नु भएर अधिराज धृतराष्ट्र अहिले तप गर्नुहुन्छ जति भन्न म सक्छु कहिले। सुन्नु भएर अधिराज धृतराष्ट्र अहिले ताप गर्नुहुन्छ जति भन्न म सक्छु कहिले। सब राज्य आफ्नो बुझी कौरवले नछोड्ने, आधा गराई उही राज्य हजुरले तोड्ने। मध्यस्थको हुन भई धृतराष्ट्र यसमा पर्नुभयो नरपते बहुतै सकसमा। मध्यस्थको हुन भई धृतराष्ट्र यसमा पर्नुभयो नरपते बहुतै सकसमा। श्री भीष्म कर्ण गुरुजी जब युद्ध गर्नन्, कोटिक छ सामु भई वीर समग्र मर्नन्। त्यस्तै हजुरतर्फ अर्जुन भीम हुनाले बाँच्दैनन् कोही जनयुद्ध गरी लिनाले। यो पुण्य भूमिभरिका सब वीर मारी, आफ्नो समेत कुल नष्ट यसरी पारी।
युद्धै जितेर पनि राज कति दिन ठहर्ला, आएर राजहरूले तब भोग गर्ला। कारण हजुर र कुरुराज हुनुहुन्छ यसको, एउटा नरम नभई रोक्न छ शक्ति कसको। साह्रै अबुझ हुन गए कुरुराज अहिले, फेर के छ भन्नु अधिराज धृतराष्ट्रजीले। होला खराबी यसरी युद्ध गरी लिए जुन, त्यो युद्ध गर्न अघि सर्दछ बुद्धिमान कुन। त्यो बात विचार हजुरले गरी बक्सिएला, यो युद्धले नै त नष्ट गराइदेला। आई फगत कुशल बात म सोध्नलाई, हाल सोध्नुभयो र सब बात दिए सुनाई। जो भन्नु पर्छ धृतराष्ट्रजीलाई बात, आज्ञा होस् गई सुनाइदिने छु नाथ। त्यो सब कुरा सुनि ती सञ्जयलाई हेरी, लागे युधिष्ठिर जवाफ दिनलाई फेरि। हाम्रो विपत्ति धृतराष्ट्रजी जानी जानी, सोध्छन् फगत कुशल यो किन लाज नमानी। यो राज्य हो सकल भीष्म पितामहीको, लाग्दैन जोर ती छँदै अरू जन कसैको। आफै बडा जतनले पहिले बढाई गर्छन् तिनै कसरी नाश हामीलाई। राजा गर्न लायक पिता जसका भएनन्, दुर्योधनै कसरी गोत तिनका गएनन्। राजा गर्न लायक पिता जसका भएनन्, दुर्योधनै कसरी गोत तिनका गएनन्। आधै पनि जौन यो अघि राज्य पाए, तिनको थिएन हक त्यो अरूले दिलाए। जसको साय भई भीष्म र द्रोण रहन्छन्, सामर्थ्यहीन कसरी धृतराष्ट्र भन्छन्। सक्छन् हुकुम दिई यमराजकन बाँध्न जसले, बसमा परे ती अरूका भनी मान्छ कसले। सक्छन् हुकुम दिई यमराजकन बाँध्न जसले, बसमा परे ती अरूका भनी मान्छ कसले। निर्दोष हामीलाई हक मार्नलाई गर्छन् यसरी किन जाल ती बात बनाई। निर्दोषी हामीहरूको हक मार्नलाई गर्छन् यसरी किन जाल ती बात बनाई। धर्मै बुझेर हक सौँपी ती दया हाम्रो, तिनकै छ हात सब यो नगरुन् नराम्रो। धर्मै बुझेर हक सौँपी ती द हाम्रो, तिनकै छ हात सब यो नगरुन् नराम्रो। हक हर्न हामीहरूको ती लडाइँ गर्ने, हामी भयौँ कसरी लड्न अगाडि सर्ने। होला कसो अब भनी किन ती डराए, को लड्छ लड्नु नपरी हक आफ्नो पाए। होला कसो अब भनी किन ती डराए, को लड्छ लड्नु नपरी हक आफ्नो पाए। जो आफ्नो हक लिन भनी लड्दैन केही, हक आफ्नो छोड्नु परी दास हुनेछ त्यही। जसले छ आफ्नो हक जाल गरी हरेको, जो दास हुन्छ उसको उही हो मरेको। हाम्रो हकै नदिन जाल गरे यसरी, अन्य क्षत्रिय भएर सौ कसरी। मान्नै बुझेर हरिलाई तथापि मैले, बक्सिन्छ जो हुकुम सोही म गर्छु अहिले। त्यो बात भनेर हरिलाई अगाडि सारी, राजा युधिष्ठिर रहे तब मौनधारी। हेरेर सञ्जयतर्फ उही बीचमा लाग्नुभयो प्रभुजी भन्न कुरै तहाँ। हे सञ्जय यी दुईको हित सोची मैले हुन मेलै हुन असल हो भनी ठान्छु अहिले। हे सञ्जय यी दुईको हित सोची मैले मेलै हुन असल हो भनी ठान्छु अहिले।
मान्छन् कहाँ तर दुर्योधन मेल गर्न, खोज्छन् अझै हक यी पाण्डवको ती हर्न। भीमलाई विष दिनु गएर जलाउनु घर, फेर द्रौपदीकन घिसार्नु लगी सभाभर। जस्तो गरे ती कुरुहरू मिलेर पहिले, त्यो बिर्सनन् कसरी पाण्डवहरू अहिले। तसमा त लडाइँ नहुँदै कुरुहरू आई, मेल पाण्डवैसित गरुन् हक सब फिराई। कतल गरी नै भने कुरुका सिरैको, लिन्छन् यी जान बदला अघिका पिरैको। कतल गरी नै भने कुरुका सिरैको, लिन्छन् यी ज्यान बदला अघिका पिरैको। ल कतल गरी नै भने कुरुका सिरैको, लिन्छन् यी जान बदला अघिका पिरैको। लड्छन् यी आफ्नो हकमा बुझी धर्म मनले, के हुन्छ व्यर्थ ती दोष ती दुष्ट जनले। रुक्दैनन् युद्ध अब हक नदिए फिराई, डर छैन यिनकन कुनै जन लड्न आई। कयौँ छैन पाण्डुसुतलाई बुझाउने बात, मेल युद्ध जो गरी ल्याउनु कुरुकै छ त्यो हात। यो बात सबै ती कुरुलाई गई सुनाए, मिल्छन् ती राजदी भने सकभर मिलाए। जस्तो छ कर्म अघि कौरवले गरेको, मैले ती सबसँग छ भन्नु गई परेको। जाऊ अगाडि तिमी फेरि म आउनेछु, छलफल त्यहाँ सकल बात गराउनेछु। आज्ञा यसरी जब फर्कनलाई पाए, फेरि हस्तिनापुर ती सञ्जय फर्किआए। रातमा पुगेर धृतराष्ट्रजीका नजिक गई, लागे ती सञ्जयजी भन्न तुरुन्त नै। हे नाथ हुकुम हजुरको भई आज मैले भेटे जनार्दनजीलाई गएर पहिले। अर्जुन पनि प्रभुजीका सँगमा रहेछन्, देख्दा मिलाप ती दुईको म त भइगए दङ्ग। रानी पनि ती दुईका पतिलाई छाडी, गर्थे टहल ती दुईको पतिकै अगाडि। जसको टहल उस बखत गई जोन गर्थे, उनकै ती हुन् कि महिषी भनीमा भान पर्थे। मेलदेखि त्यस त्रको दुईको भएको भेदको कुरा गरिन स्वामीले कहेको। मेलदेखि त्यस त्रको दुईको भएको भेदको कुरा गरिन स्वामीले कहेको। बाँकी कुरा हजुरको बिन्ती चढाए, त्यसको जवाफ मुखभरि हरिबाट पाए। फेरि युधिष्ठिरजीका गई सामुमा सोधे कुशल हजुरका तिरबाट ताहाँ। तिनले मलाई जति बातहरू सुध्याए, त्यसको जवाफ सकल मैतिरबाट पाए। सज्जन तपोगुणी निदान परोपकारी, सुरवीर धार्मिक जितेन्द्रिय न्यायकारी। छैनन् युधिष्ठिर समान अरू कुनै जन, तिनकै खराब गरी लिनेछ हजुरको मन। पापी मन्दान्धहरूको रिस व्यर्थ गर्ने, जुन पुत्र हो हजुरको मन त्यही पर्ने। पापी मदानन्दहरूको रिस व्यर्थ गर्ने, जुन पुत्र हो हजुरको मन त्यही पर्ने। यस्तो गरे हजुरले विपत्ति चाला, सब राज्य दौलत विनष्ट भएर जाला। साह्रै परिश्रम गरेर म आउँदामा थाकिरहेछु अरू हाल कौला सभामा। बित्यो भयो अधिक रात सुकुला हवस् नाथ, भोलि म हाजिर हुनेछु सभा हुन साथ। बितितो भयो अधिक रात शुक्ला हवस् नाथ, भोलि म हाजिर हुनेछु सभा हुन साथ।
त्यो बात सञ्जयजी देखि सुनेर पहिले तिनलाई झट्ट दी बिदा धृतराष्ट्रजीले। भाइ विदुरजी कन डाक्न पठाई ता आज्ञा गरे यही कुरा उही रातमा। हे भाइ, सुत्न जति यत्न यहाँ म गर्छु, निन्द्रा नलागी उति ताप विषयमा पर्छु। चाँडो मलाई तिमीले उपदेश देऊ, मेरो छ ताप जति आज छुटाइलेऊ। यो बात सुनेर धृतराष्ट्रजीले गरेको सब बात बुझाउन ठुलो अवसर परेको। मनमा बहुत खुस भएर विदुरजी फेरि भन्छन् यी बात धृतराष्ट्रजीलाई हेरी।
लौ परमेश्वर, आजको पाठ यहीँ बन्द गर्दछु। क्रमशः अर्को अध्यायमा विदुर नीति लिएर आउनेछु।